नमस्कार साथीहरू, तपाईलाई यस युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछौँ। आज हामी माइक्रोसफ्ट एक्सेलमा वर्ड, रो, कोलम र सेल भनेको के हो, यसलाई कसरी हामीले प्रयोग गर्ने भन्ने कुरा मात्रै जानकारी लिएर आएका। सर्वप्रथम हामी एक्सेल खोल्यौँ भने यस्तो फर्मेट हामीले डिस्प्ले फर्मेटमा एक्सप्लोर यस्तो हुन्छ। यसमा हामीले रो, कोलम र सेल भनेको के हो भन्ने कुरा जानकारी गराउँदै गरेको छौँ। यहाँ मैले सेलेक्ट गरेको कालो भाग, कालो सेल एउटा बक्सा छ, यसलाई हामी सेल भन्छौँ। हेरौँ, यो सेल धेरै छन्, D4, यहाँनिर G5, यहाँनिर चेन्ज भइराखेको छ। मैले यो माउस चेन्ज गर्दा यहाँ तपाईँको हेर्नुहोस् यो चेन्ज भइराखेको छ, यहाँ पनि चेन्ज भएको छ। यसलाई हामी सेल भन्छौँ। यो सेलमा हामीले केही लेख्नु पर्यो, हामी यसरी सेलमा लेख्न सक्छौँ। जुन सेलमा एक्टिभ भएको छ त्यही सेलमा मात्रै हामीले के गर्न सक्यौँ, लेख्न सक्यौँ, अरूमा लेख्न सक्दैनौँ। यसमा कसरी लेख्ने भन्ने कुरा मैले तपाईँलाई अघिल्लो भिडियोमै भनिसकेको छु। अब हामी सेल जानिसकेपछि रो र कोलम भनेको के हो त? एक्सेलमा धेरै रो र धेरै कोलम छन्। रोमा हेर्नुहुन्छ भने 1 1 2 साइडमा हामीले हेरिरहेकौँ कतिवटा रो छ भन्ने कुरा सिस्टमले देखाउन खोज्छ। 1 देखि लिएर तपाईँको हेर्नुभयो भने 10,48,576वटा रो छ। हामीले 10,48,000वटा रोसम्मको काम गर्न सक्छौँ। र कोलममा एदेखि XFD यीसम्म हाम्रो XFD यहाँ लास्ट एदेखि तपाईँले हेर्नुभयो भने XFD सम्म हामी रो छ, हामीसँग कोलम छ। रो तपाईँको 10,48,000वटा भयो र कोलममा XFD सम्म छ। अब यदि तपाईँले काम गर्दा गर्दै कुनै समय कहिलेकाहीँ काम गर्दा गर्दै एकैचोटि 10,48,000 गयो भने अब कहिले सारेर सक्नुहुन्छ? हेर्नुहोस् त, सार्यो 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 सार्यो, जति सार्दा पनि पुग्दैन कि यसै गरी बोक्नु पर्यो, धेरै टाइम लाग्छ। अब यो भनेको हाम्रो टाइम अलि बढी नै कन्ज्युम हुन्छ। अब त्यसको लागि चाहिँ मैले के काम गर्छु भन्दा, यदि तपाईँको सेलेक्सन कहीँ मैले नभेटाउने ठाउँमा छ, मेरो काम गरेकोदेखि काबुको बाहिर छ भने तपाईँले यहाँ फर्मुला बार भन्दा यतापट्टि एक्टिभ सेल बक्स नेम भनेको छ, यसमा कहाँनिर तपाईँले कुन चाहिँ सेल देखाउनुहुन्छ भन्दा A10 भन्ने सेल देखाउनु भयो भने A10 भन्ने सेलमा आएर सेलेक्ट भयो। अब हेरौँ, यसमा एकचोटि हेर्नुभयो भने यहाँ यो बक्सामा सेलेक्ट गर्दा E12 भन्यो। यसको अर्थ के हो? ई भन्ने कोलमको 12 रो, ई भन्ने कोलमको 12 नम्बर 13 नम्बरको रोमा हामी छौँ भन्ने कुरा देखाउनु भयो। जस्तै यहाँ राख्नु भने तपाईँले यफ भन्ने कोलमको 13 रोमा हामी छौँ भन्ने कुरा बुझिन्छ। अब म तपाईँलाई सर्टकट ट्रिक तलमाथि कसरी गर्न सकिन्छ भन्दा कन्ट्रोल र लेफ्ट की किबोर्डमा एकैचोटि थिच्नुभयो भने हामी एकैचोटि माथि पुग्छौँ, लेफ्ट पार्टमा पुग्छौँ। हाम्रो एक्सेलको सबभन्दा लेफ्टमा, सरी सबभन्दा राइट पार्टमा पुग्छौँ। कन्ट्रोल प्लस राइट की थिच्नु हो भने हामी सबभन्दा राइट पार्टमा पुग्यौँ। कन्ट्रोल र एकचोटिको लेफ्ट की किबोर्डबाट थिच्नुभयो भने एकैचोटि किबोर्ड लेफ्ट पार्टमा पुग्यौँ। सबभन्दा लेफ्ट पार्टमा पुग्नु पर्यो भने लेफ्ट की र कन्ट्रोल थिच्नु पर्यो, राइटमा पुग्नु पर्यो भने कन्ट्रोल प्लस राइट की। अब यस्तै अपमा जानु पर्यो भने तपाईँ कन्ट्रोल प्लस अप की थिच्नु पर्यो र डाउन जानु छ भने तपाईँलाई कन्ट्रोल प्लस डाउन की थिच्नु पर्यो। हेरौँ, ल हेर्नु त, ल कन्ट्रोल प्लस डाउन थिच्दा यस्तो भयो, अप थिच्दाखेरि बिचमा कुनै भ्यालु छ भने भ्यालुमा गएर ठ्याक्क रोकिने काम गर्छ। यसरी नै हामीले कन्ट्रोल अप कन्ट्रोल डाउन, कुनै सिट थप्नु पर्यो, राइट क्लिक इन्सर्ट गर्नुभयो, यहाँनिर यसलाई right key, right key, left key, down key, तपाईँले यतिसम्मको काम गर्न सक्नुहुन्छ किबोर्डबाट। सर्टकटमा रो कोलमलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा आज हामीले सिक्यौँ। कृपया प्र्याक्टिस गर्दै गर्नुहोला। कुनै सल्लाह सुझाव केही कमी कमजोरी भएमा हामीलाई तल कमेन्ट गर्नुहोला। हामी पक्कै पनि अर्को भिडियोमा सुधार गर्नेछौँ भन्ने आशा राख्दै बिदा हुन्छौँ। हवस् त, धन्यवाद।